नेपालको कुल जनसङ्ख्याको 40% युवाको छ। कुनै पनि राष्ट्रको मूल सम्पत्तिका रूपमा चिनिने युवा जनशक्ति व्यवस्थापन नै राज्यका लागि चुनौती बनिरहेको छ। हरेक वर्षमा श्रम बजारमा आउने 5 लाख जनसङ्ख्या पनि युवाकै रहेकाले पनि युवा मैत्री नीति समृद्ध नेपाल सुखी नेपाली बनाउने प्रमुख शर्त हो। देशमा संघीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनपछि 2/3 बहुमतको सरकार बनेको छ। संघीयताको कार्यान्वयनसँगै केन्द्रका अधिकार प्रदेश र स्थानीय तहमा पुग्ने भएपछि स्थानीय तहमै रोजगारी प्राप्त हुने धेरैको अपेक्षा थियो। त्यसैले पनि सरकारका विषयमा युवाहरूमा केही निराशा छन्। तर 2075 सालमा बन्द हडताल कम भएका कारण युवाहरूमा केही आशावादी देखिएका छन्।
हाम्रो लागि त ठिकै छ, अहिले जुन हडतालहरू हुँदैन त्यसको लागि त ठिकै हो, काम गर्न पाइएछ। सरकारले त अब जनताले काम गरी खान पाउनुपर्छ, तपाईँको 24 घन्टा काम गर्छु भन्नेलाई पनि त्यो वातावरण गरिदियो भने सबभन्दा राम्रो। त्यो भएपछि त आफै राम्रो भइहाल्छ नि, काम गर्नु पाउनु पर्यो, अरू विकास भनेको त आफै भइहाल्छ नि।
आगामी वर्ष 2076 सालमा पनि सरकारले युवाको भावनालाई बुझ्दै शिक्षाका क्षेत्रमा सुधार गर्नुपर्ने, कृषि, पर्यटन, उद्योग, कल कारखाना खोल्दै पार्टीहरू र सरकारले घोषणा गरेका युवा लक्षित कार्यक्रमहरू कार्यान्वयनमा ल्याउनुपर्ने युवाहरूको माग छ। तीन तहका सरकारले आफ्ना ठाउँबाट युवा केन्द्रित रोजगारी सिर्जना गरी देशमा बस्ने भावनाको विकासमा लाग्नुपर्ने उनीहरूको सुझाव छ। सांसदहरू सरकारले 2076 साललाई युवा आकर्षणको वर्ष बनाउन सरकारलाई सुझाव दिन्छन्।
अहिलेको युवाहरूलाई रोक्न सक्ने र युवाहरूलाई व्यस्त बनाउने, काम दिने, बिजी बनाउने भनेको चाहिँ त्यस्तो योजनाहरू ल्याउने भनेको चाहिँ स्थानीय तहले हो। त्यस कारणले गर्दा स्थानीय तहहरूले अब त्यसतर्फ चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ। मेरो विचारमा केन्द्र सरकारले, सङ्घ सरकारले चाहिँ यो विषयमा नीति तथा कार्यक्रममा सर्टेन निर्देशनहरू चाहिँ दिन्छ होला र केही कार्यक्रमहरू पनि ल्याउँछ।
2/3को स्थायी सरकार बनेपछि युवाका लागि विगत सरकारले थालेका कार्यक्रम निरन्तरता दिँदै नयाँ कार्यक्रम समेत सुरु भएका छन्। समृद्ध नेपाल सुखी नेपालीको नारा लिएको सरकारले 5 वर्षभित्र बाध्यतावश विदेशिनी युवाको संख्या शून्यमा झार्ने, बेरोजगार युवाहरूलाई रोजगारी दिने, रोजगारी दिन नसकेका युवालाई बेरोजगार भत्ता दिने, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम थालनी, 10 लाखदेखि 5 करोड रुपैयाँ व्यावसायिक कृषि कर्जा, शिक्षित युवा स्वरोजगार कार्यक्रमका लागि 7 लाख ऋण, वैदेशिक रोजगारीबाट फर्केका युवाका लागि 10 लाखसम्म ऋण, दलित समुदायका लागि 10 लाखसम्मको अनुदान, महिलाका लागि 15 लाखसम्म सहुलियत कर्जा तथा युवा तथा साना व्यवसायी स्वरोजगार कोष मार्फत 2 लाख प्रवाह गर्ने सुरुवात गरेको छ। युवालाई लक्षित गरी लिएका यी कार्यक्रम वर्तमान सरकारका स्वागतयोग्य काम भएको भन्दै त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न सरकारलाई उनीहरूको सुझाव छ।
नेपालमा चाहिँ काम गर्नको लागि दक्ष जनशक्ति नपाइरहेको अवस्था छ अनि नेपालको काम गर्न सक्ने मजदुरहरू चाहिँ बाहिरिनु पर्ने, यो भनेको त देशको लागि एकदम विडम्बना हो। त्यही भएर उनीहरूलाई नेपालमै उचित पारिश्रमिकको साथ उचित उनीहरूको सबै व्यवस्था मिल्ने गरेर उनीहरूलाई रोजगारी दिन सकियो भने त्यो चाहिँ एकदम ठिक हुन्थ्यो नेपालको लागि।
है। अब यो अलिकति युवाहरूको लागि चाहिँ अहिले भर्खर हाल हाम्रो यो भत्ता जस्तै निकालेको छ। अब यति यति वर्षको काम नगरेको यो बेरोजगारहरूलाई चाहिँ अब रोजगार गर्नको लागि आफ्नो वडाको लागि चाहिँ गएर नाम टिपाउने त्यो पनि राम्रो छ, तर अझै त्यसलाई अझै निरन्तर अझै गर्नुपर्छ।
युवा जनशक्ति देश निर्माणको प्रमुख आधार हो। जबसम्म युवालाई देशमै बस्ने वातावरण बनाउँदै उनीहरूलाई उत्साहसहित राष्ट्र निर्माणमा केन्द्रित गराउन सकिँदैन, तबसम्म राष्ट्रको समृद्धि नारामा मात्र सीमित हुन्छ। क्यामेरामा गोविन्द गिरी र सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।